ल गाइस, यसरी चाहिँ हामी हाम्रो साथमा चाहिँ सुभाष भाइ हुनुहुन्छ, हाम्रो साथमा चाहिँ फेरि चाहिँ अर्को भाइ हुनुहुन्छ होइन।
नमराज भाटौँ जाँदैछौँ।
त्यसै गरी आज हामी चाहिँ धेरै दिनपछि एउटा नवराज भाइलाई भेट्ने हाम्रो चाहना गऱ्यौँ होइन।
यिनी दाइ, यिनी काठमाडौँ छन् अहिले। दाइ, यिनी काठमाडौँ छन् के?
को?
ए भाइ।
ए काठमाडौँ ए हो र?
ए हो त नि भाइ, पक्का पक्की काठमाडौँ हो दाइ, त्यस्तो रहेछ कि। अब नवराज खालि गोर्खा पुग्छ, त्यो ऊ त अब त्यो पृथ्वीनारायण शाहको त्यो म्युजियमहरू हेर्न पुग्ने रहेछ कि दाइ उतातिर।
ए त्यो त खै थाहा छैन, तर विशेष गरी धेरै दिन भयो गाइज होइन नवराज भाइलाई भेट्न नपाएको। यसचोटि भेट्दैछौँ। उहाँ के गर्दै हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ होइन, त्यस कारणले
शादीको मुडमा छ कि छैन होइन,
त्यो पनि हामी तपाईँलाई जानकारी दिनेछौँ है। साथीको मुडमा छ कि छैन। धेरै दिन उहाँले बिहा गर्छु बिहा गर्छु भने केटी नपाउने गाई छैन, किन हो अब बुझ्नुहोस् है, मैले मजाक गरेको होइन, साँच्ची हो है, रियालिटी सोच्ने हो भने उहाँको बिहा गराइदिने हामीले पनि चाहना थियो। अब उहाँ को लागि चाहिँ केटी चाहिँ उहाँले नै अब खोज्नुहुन्छ, हामीले खोजेर चाहिँ उहाँलाई अब कसैले मन नपरेको हो कि के हो भन्नु नसकिने होइन। तर हामी उहाँसँग चाहिँ कुरा गर्नेछौँ होइन। हामी सौरा पुग्न लागेका छौँ। यो चाहिँ विशेष गरेर बागमारा इलाका हो कि एक दाइमा सोधेको बागमारा भन्ने सुन्छौँ है, तर के हो मलाई वास्तविक थाहा छैन। र यो ठाउँ चाहिँ है हामी यहाँ यसरी आएका छौँ एउटा साथीलाई चाहिँ भेट्न। धेरै दिन भयो हामीहरू भेट नभएको कारणले गर्दाखेरि चाहिँ यसो भेटघाट गरौँ भनेर चाहिँ यसरी आएको है। यहाँ यस्तो तपाईँहरूले यस्तो देख्दाखेरि बाघ जस्तो लाग्छ होला, यो बाघ चाहिँ मूर्ति हो है गाइज होइन, यो मूर्ति हो, डराउनु पर्दैन। किनभने यस ठाउँ बागमारा अब त्यताबाट चाहिँ अनि टाढीबाट यसरी आएको थियौँ भने यसै गरी हामी यता भएर फेरि सौरा क्षेत्रमा जाँदैछौँ है। अनि हाम्रो साथमा फेरि चाहिँ एउटा भाइ आउनुभएको छ, गिरीश भाइ। तपाईँहरूले चिन्नु सक्नुहुन्छ होला उहाँलाई, बारम्बार हामी यसरी भेटघाट भइराखेकै हुन्छ होइन। हेलो दाई भन्नुभएको छ उहाँले।
दाइ हामी
हामी जाँदैछौँ अहिले नवराज भाइलाई भेट्न। अनि नवराज भाइ रोमान्टिक म्यान हुनुहुन्छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ भेट्न जाँदैछौँ।
के छ विशेष दाइ हाम्रो नवराज भाइलाई?
अहिले 5:50
ल
के फस्यो
पुगेको होइन,
45 मिनट छिटो आयो।
45 मिनट छिटो आएछ।
यता ढिलो आयो,
फोन गरेको 45 मिनट पछि आउने, अनि यहाँ ढिलो आयो भन्ने, अनि ए ढिलो आयो खै अब हेरौँ।
देखाउनु यता उहाँ ढिलो आयो। आइतबार, अर्को आइतबार प्रोग्राम छ। आइतबार
बाइबल स्कुलको पछि
कति गते गर्छ?
1 गते।
1 गते, ठ्याक्कै 1 गते। यस्तो प्याक हुन्छ नि, यहाँ 1 गते त भ्याउँदैन म।
दिनभरि प्रोग्राम दिनभरि छ। तपाईँ हामी एकचोटि रिटायरमा बस्छु भन्ने नि भाग्यो।
मेरो मिला मात्रै हुने रहेछ।
है
त्यहाँ जानु भन्नु
बिल्ला
त्यो बिग्रा हुनु
यो चाहिँ आफ्नै कटुक सोचेको पनि थाहा नहुने त्यस्तो भिडियोहरू हाल्दो रहेछ। यस्तो यस्तो मान्छे
अनि हामी त्यही भनेको होइन र।
कुन दिन त त्यो भनेर पनि देखाइदिन्छ।
हो दाइ, कट्टु फुकालेर
काम नहुने रहेछ कि, त्यही भएर अलिकति
मन डबल हालिदिएको।
ल अब राखिदियो, एकछिन निभाइदिउँ, सिरियस कुरा गरौँ अब।
ल ल ल गाइज, हामी यहाँ चटपट खायौँ होइन। धेरै दिनपछि चाहिँ नवराज भाइ र म चाहिँ भेटघाट भयौँ है। मलाई खुसीको कुरो हो।
धेरै दिन होइन, जम्मा 4-5 दिन फोन गर्दा नउठाउने यस्तो मान्छे यार।
4-5 दिन कसरी 4-5 दिन हुन्छ भने होइन। फोन होइन, म पनि बिजी थिएँ नि त, फोन थिएँ
फोनै फोनै नउठाउने मान्छे काम छैन।
दाइ यिनको पछाडिको बाल हेर्नुहोस् त कस्तो हेयर स्टाइल छ कप।
होइन, म पनि बिजी थिएँ। ओके अब हो भाइ, अलिकति होइन, म बिजी थिएँ त्यही कारणले फोन नउठ्यो होला होइन।
यो त दाइ सौराको डनहरूको हो के, यस्तो सौराको डन
म लगभग 15-20 दिन त म बिजी नै थिएँ है। खै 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 भाइ कस्तो रहेछ पछाडि हेरौँ,
सौराको डन
मान्छे जे भन्यो त्यही।
पछाडि हेरौँ न। ल गाइज, यो चाहिँ शामको समयमा यसरी यो सौरामा यसरी चाहिँ हेर्नको लागि मानिसहरू एकदमै ठुल्छ होइन है।
तपाईँ कहाँ कहाँ नानी नभन्नु नि।
ल आज शनिबारको दिनमा चाहिँ अब गाई विशेष गरेर यसरी भिड हुन्छ है, यस्तो भिड हुन्छ शनिबारको समयमा। यसरी यहाँ सनसेट सौरा है, यसरी कति भिड छ, हामी यहाँ बस्छौँ सक्छौँ। यसरी। ल मासु यसरी पोल्नु भएको छ होइन, सिक बङ्गुरको मासु हो गाइज है। यो सौरा आज शनिबारको दिनमा आज मानिसहरू निकै आउनुभएको छ सौरा। ल सनसेट यसरी। यहाँ पार्क क्लिन गर्ने ठाउँ